कारगील युद्धको विषय लिएर म पनि त्यसको त्यो कारगील युद्धमा पार्टिसिपेट, मेरो बटालियन पार्टिसिपेट भएको हुँदाखेरि म पनि पल्टनको साथमा एउटा लड्ने अवसर मलाई मिलेको थियो। यो युद्ध भारत र पाकिस्तान बीच 1999मा 8 मईदेखि सुरु भएको थियो र जुलाईको अन्त्यमा यो भारतले पाकिस्तानलाई युद्धमा हराएपछि हामीले 26 जुलाईको दिन विजय दिवसको घोषणा भएको थियो र पहिलो विजय दिवस 26 जनवरी 1999मा भएको थियो। त्यहाँदेखि प्रत्येक साल हामीले यसरी नै 26 जुलाईको दिन हामीले कारगिल विजय दिवस मनाउँदै र हाम्रो वीर शहीदहरूलाई हामीले सम्झिने गरेका छौँ। 8 मई 1909 त्यो दिन थियो, हामी सियाचेन ग्लेसियरदेखि डाउन भएर नुर्ला भन्ने ठाउँमा बसेका थियौँ। त्यहाँदेखि नजिकै हाम्रो बटालिक सेक्टर जो कारगिलको युद्ध मैदानमा पुग्नको लागि हामीलाई धेरै टाढो थिएन। हामी त्यहाँदेखि 8 मईको दिन नै यो युद्ध मैदानमा पुगेका थियौँ। पल्टनको साथ सुरुमा हामीलाई यो थाहा भएन कि दुश्मन पाकिस्तानी दुश्मन घुसपैठ गरेको या त उग्रवादी। तर अब बिस्तारै हामी वहाँ पुगेर चाहिँ अगाडि बढ्दै जाँदाखेरि उनीहरूको भारी तागतको, उनीहरूको हतियारको डिप्लोइमेन्ट र उनीहरूको हरकत हेर्दाखेरि उनीहरू धेरै ठुलो टुपहरू देखिँदै गयो। त्यहाँदेखि हामीले बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हाम्रो माथि भारी तागत फायर तब हामीलाई पत्ता थाहा भयो कि यहाँनिर चाहिँ उग्रवादी होइन, यहाँ चाहिँ धेरै ठुलो ट्रुप चाहिँ सायद यो पाकिस्तानकै हुनसक्छ भन्ने खालको एउटा हामीलाई आभास भएर चाहिँ हामीले त्यहाँनिर अगाडि बढ्न थाल्यौँ। जब हाम्रोमा मुठभेड हुँदै जान्थ्यो तब हामीलाई पुरा त्यो इलाकाको दुश्मनको जति पनि उचाइ भागहरूमा चाहिँ दुश्मन बसेको थियो कब्जा गरेर, त्यहाँ दुश्मनै थिएन हाम्रो लागि, त्यो हाम्रो लागि अब्जेक्टिभ। त्यहाँनिर धेरै अरू चिजहरू थियो कठिनाइ। त्यहाँ एउटा हाइडिसुट, बर्फिलो इलाका, उचाइमा रहेको जति पनि पहाडी भूभाग, त्यो भूभाग जति पनि उचाइवाला भूभाग थियो त्यहाँनिर चाहिँ पाकिस्तानी सेनाहरूले कब्जा गरेर बसेको। त्यसमा हामीले मुनिदेखि माथि आक्रमण गर्नुपर्ने, त्यो पनि बर्फिलो इलाका, मईको महिनामा पुरा इलाकामा बर्फ ढाकिएको थियो। यहाँ तक कि जो दाहा जग्गा छ त्यो जग्गादेखि माथि सिन्धु नदीको किनारदेखि माथि चढ्ने बित्तिकै पुरै बरफले ढाकिएको इलाका थियो। त्यो 12,000देखि लिएर हामीले 17-18 हजार फुटको हाइटसम्ममा चाहिँ हामीले दुश्मनसँग हामी लडेका थियौँ। र यसरी लड्ने क्रममा हामीले धेरै दुश्मनको पोस्टहरू, हामीले दुश्मनको भयङ्कर इलाकाहरू पुरा कब्जा गर्न सफल भएका थियौँ। हामीले दुश्मनमाथि मुनिदेखि आक्रमण गर्नु बहुत कठिन थियो। त्यो भएन बर्फिलो इलाका भएको त हामीलाई माउन्टेन इक्विपमेन्ट हाम्रोमा साथमा थिएन, जस्तो जमिनी आए चाहिँ हाम्रोमा हुनुपर्ने इक्विपमेन्ट थिएन, लाउने कपडा थिएन। तर पनि हामीले आम यहाँनिर जुत्ता जो हामीले लगाउँछौँ त्यही जुत्ता र त्यही ड्रेसमा हामीले लडाइँ लडेका थियौँ। तर लास्टमा हाम्रोमा माउन्टेन इक्विपमेन्ट जो क्लोदिङहरू पनि हाम्रोमा पुगेको थियो। यसरी लड्दा लड्दै धेरै पहाडी चोटीहरू हामीले कब्जा गरिसकेपछि लास्टमा हामीलाई चाहिँ एउटा फर्मेसन लेभलदेखि यो जुलाईको म त्योभन्दा पहिला अगाडिको अलिकति छुट्टै छ। हाम्रो 8 मईमा हामी लडाइँमा पार्टिसिपेट भएका थियौँ, तर हाम्रो फर्स्ट शहीद चाहिँ हाम्रो 15 मईमा शहीद हुनुभयो, जो सुनिल जङ शहीद हुनुभएको थियो 15 मईमा। त्यसको बादमा हाम्रो रामकुमार प्रधान, त्यसको बादमा यहाँ म्याडम हुनुहुन्छ शहीद सुनिल, शहीद लिङ्गन प्रधानको मिसेस यहाँ कविता प्रधान म्याम हुनुहुन्छ, उहाँ शहीद हुनुभएको थियो। हामी एउटै पल्टनको र एउटै कम्पनीको पनि हो लिङ्गन प्रधान र म चाहिँ। अनि यसरी लड्दा लड्दै हामीले धेरै पोस्टहरूको कब्जा गरेको थियौँ, धेरै पहाडी चोटीहरूमा हामीले लिइसकेपछि हामीलाई फेरि एउटा यस्तो खालको फर्मेसन ल्याएदेखि खबर आयो कि हाम्रो पल्टनले चाहिँ एउटा खालुबार भन्ने रिसमा चाहिँ एट्याक गर्ने, मतलब त्यहाँनिर चाहिँ अरू युनिटहरूले पनि कब्जा गर्न खोजेको थियो, तर केही कारण उनीहरूको तालमेल या त केही कारणबाट उनीहरूको सक्सेस भएन। दुईटै युनिटको सक्सेस नभएपछि हामीलाई त्यो जिम्मेवारी हाम्रो पल्टनलाई दिएको थियो। हामी अलरेडी कुकरथाङ भन्ने एउटा रिस लाइन, ठुलो रिस लाइनमा हामीले एट्याक गर्दै थियौँ, तर त्यहाँदेखि हामी दुई भागमा विभाजित भएर पल्टनले फेरि कुकरथाङमा एक टोली र एक टोली हामी खालुबार हमलाको लागि चाहिँ हामीले अगाडि बढ्न थाल्यौँ। यो खालुबार हमला गर्नुको लागि बहुतै ठुलो दुश्मनको गढ रहेछ भनौँ, एउटा हेडक्वार्टर, जहाँदेखि बटालिक सेक्टरलाई चाहिँ पुरा सञ्चालन गर्ने।
बटालिक सेक्टरको जति पनि इलाकालाई चाहिँ कमान्ड एन्ड कन्ट्रोल गर्ने हेभी गनहरू प्रत्येक उसमा टेलिफोन लाइन पुगेको, खाने रासन पानी, फसेटको सामान, मेडिकल पुरै सामानको बन्दोबस्त, यहाँ तक कि हामीले कब्जा गर्ने त्यहाँनिर हामीले न्युक्लियर एनबिसीको प्रयोगको लागि मास्कहरू पनि पुरा भेट्यौँ हामीले। भन्नु उति कति एडभान्स तयार भएको थियो। र यसरी हामीले त्यो जिम्मेवारी पाएपछि त्यतिखेर बिचमा हाम्रो सुरुमा लेफ्टिनेन्ट कर्नल अमोल अस्ताना साहब हुनुहुन्थ्यो, कमान्ड गर्नुभएको थियो, लडाइँको उहाँको अध्यक्षता हामी लडेका थियौँ। र बिचमा फेरि 2 जुनमा चाहिँ हाम्रो कर्नल राजेश राई साहब चाहिँ आरआर सेक्टरदेखि चाहिँ हाम्रोमा पुग्नु भएको थियो र उहाँले फेरि पल्टनको जिम्मेवारी उहाँले सम्हाल्नुभयो। उहाँको नेतृत्वमा फेरि हामीले लास्ट यो खालुबार युद्ध चाहिँ लडेको। र खालुबार युद्ध लड्नुभन्दा पहिला हामी दुई कम्पनी खालुबार युद्ध लड्थ्यौँ, रेगो र चार्ली कम्पनी भनेदेखि डेल्टा र हेगोड, डेल्टा र अल्फा कम्पनीले चाहिँ कर्खालको इलाकालाई। र जानुभन्दा पहिला हाम्रो सिओ साहबले के भन्नुभएको थियो भनेदेखि, हेर आज हामी त्यो नयाँ जिम्मेवारी पाएका छौँ, त्यहाँ केही युनिटले आक्रमण गरेको बादमा उनको सफलता भएन र हामी त्यहाँ जाने हो, हामीले आक्रमण गर्ने हो। आजसम्म युद्धमा कहिले पनि हारेको छैन गोर्खाली र सुनेको पनि छैन। हामी कहिले पछाडि हट्ने होइन, हामीले त्यो पक्का हामीले जो जिम्मेवारी दिएको छ, हामीलाई विश्वासले जिम्मेवारी दिएको छ, त्यो हामीले पक्का सक्सेस गर्नुपर्छ र कोही पनि पछि हट्नु हुँदैन भनेर चाहिँ उहाँले हामीलाई चढ्नु अगाडि बढ्नुभन्दा पहिला हामीलाई फरवर्ड एसेम्बली एरियामा चाहिँ हामीलाई उहाँले यो कुरो भन्नुभएको थियो। र सिओ साहबलाई फर्स्टमा हामीले त्यहीँ नै भेटेको थियो, भन्दा पहिला अब फरवर्डमा थिएँ म, भेटेको पनि थिइनँ, तर म अपरेटरको नाताबाट बात चाहिँ हुन्थ्यो तर देखेको थिइनँ। तर त्यो लास्ट एट्याकको टाइममा त्यो खालुबार एट्याकभन्दा पहिलाको ब्रिफिङमा चाहिँ उहाँलाई मैले देखेको र त्यसको बादमा अगाडि बढेका थियौँ। त्यो खालुबार रिज चाहिँ तकरिबन 16,000देखि 17,000 फुटको हाइटमा पर्छ। एकदमै सिधा चढाइ, जो दुश्मनको पुरा इलाका तकरिबन 1 किलोमिटरको एरियामा चाहिँ पुरै दुश्मनै दुश्मन बसेको, त्यो इलाकामा पुरा डिप्लोइमेन्ट, अनि त्यहाँदेखि नै सबै हतियारको सप्लाई, फर्स्ट एडहरूको सामान, मेडिकल अगाडि बढ्नुको लागि त्यहीँदेखि उनीहरूले अगाडि जो पुरा जति पनि पुऱ्याउनु पऱ्यो त्यहाँदेखि नै उनीहरूले अगाडि पठाउने गर्दो रहेछ। त्यहाँदेखि हामी एट्याकको लागि अगाडि बढ्यौँ। अगाडि त्यो कम्पनी बढ्दै जाँदाखेरि चाहिँ हामी त्यसको मुनि पुग्यौँ, त्यो रिच लाइनको मुनि। त्यहाँदेखि हामीले जति पनि हाम्रोमा ब्याग थियो त्यो सबै हामीले त्यहाँ छोडेर सिर्फ हतियार र एमुनिसन मात्रै हामीले उठाएर अगाडि बढ्यौँ। हतियार, एमुनिसन, फर्स्ट एडको सामान र हाम्रोमा पानी थियो, तर पानी त जाँदा जाँदा जमिहाल्ने। त्यो फर्स्ट एड त्यति उठाएपछि हामी अगाडि बढ्न सुरु गऱ्यौँ। यसरी बढ्दै जाँदाखेरि दुश्मनको अब नजिक हाम्रो माथि भारी तादादमा फायर आउँदै थियो, बमबारी पनि त्यत्तिकै भइरहेको। यसो गर्दै गर्दै रातभरि चढेर हामी बिहान त्यो ठाउँमा पुग्न सफल भयौँ। बिहान जस्तो सफल भयो पुग्नु, उज्यालो भयो, 7-8 बज्यो। त्यहाँदेखि हाम्रो एट्याक सुरु भयो। हामीले चाहिँ दिनमा एट्याक गरेको, राति होइन, राति चढ्ने मात्रै। बढ्दै गयौँ हाम्रा साथीहरू, हामी अगाडि बढेको बढेकै आम्ने सामने युद्ध भयो, हाना एक दुसरामा मारामार सँगै चल्दै गरेको साथीहरू कोही शहीद भयो, कोही घायल भयो। हामीले अगाडि हमला जारी नै राख्यौँ, हामीले कोही पछाडि मुड्दै मोडेनौँ। यसरी हामी त्यतिखेर 2 महिना हामी लडिसकेका थियौँ, किन 8 मईदेखि सुरु भएको यो हो 2 जुलाईको कुरा, 2-3 जुलाईको कुरा हो। त तकरिबन हामी 2 महिना लडिसकेका थियौँ दुश्मनसँग। त्यस कारण हामीलाई सबै एफेक्टेड फायर, ठुलो बमबार्डिङको फायर हुन्छ, जो पनि हतियारको फायरहरू छ त्यो हामीलाई पुरा थाहा भइसकेको थियो। हाम्रो केही शहीदहरू भइसकेको थियो भने केही साथीहरू घायल पनि भइसकेको थियो त्यो समयमा। हामीले आफ्नो चाहिँ होइन, धेरै युनिटहरू हामीले बडीहरू निकालेको थियौँ, रिकभर गरेका थियौँ। अनि त्यो इलाकामा पुरा हामीले दुश्मनको कस्तो छ, उनको हरकत कसरी हिँड्ने, उनीहरूको दैनिकी कस्तो छ भन्ने कुरो पनि हामीले बिहान एट्याक गर्नुको कारण चाहिँ के थियो भनेदेखि दिन रातभरि सबै नै अब एट्याक हुन्छ भनेर जो एकदमै तन्दुरुस्त रहने उनीहरू एकदम चौकन्ना रहने, तर उज्यालो भइसकेपछि चाहिँ उनीहरू रेस्ट गर्ने, कुछ मान्छे बसेर रेस्ट गर्ने, त्यही मौका पारेर हामीलाई एट्याकको हाम्रो प्लान थियो। तर जाँदा जाँदै अब उनीहरूले फायर गर्दा आफूले फायर गर्दाखेरि त्यो सबैले अब सरप्राइज त्यस्तो हुनै सकेन, बमबारी त्यही माथि भएको भएकै। यसरी हामी बढ्दै गयौँ। जबसम्म हामीले पुरा इलाकालाई खतम गरेर आफ्नो कब्जामा लिएनौँ तबसम्म हामीले आक्रमण जारी राख्यौँ। यसै आक्रमणमा हाम्रो क्याप्टेन मनोज बुढा कुमार पाण्डे साहबको सिधै गुत्थाम गुत्था भनौँ आम्ने सामनेको युद्धमा सिधै निधारमा गोली लागेर खतम हुनुभयो।
हाम्रो भीमबहादुर देवान उहाँ मरणोपरान्त वीरचक्रले सम्मानित हुनुहुन्छ, मेरो प्लाटुन हुनुहुन्थ्यो। उहाँ पनि जय महाकाली गरेर खुकुरी लिएर यसरी पोस्टमा जाँदाखेरि सिधै उहाँलाई पनि लागेको गोली। यसरी सँगै लड्दाखेरि साथीहरू कोही शहीद भयो, कोही घायल भयो। घायललाई फर्स्ट एड दिँदै अगाडि हामीले हमला आक्रमण जारी राख्यौँ। जबसम्म त्यो इलाकालाई हामीले पुरा दुश्मनको इलाकालाई खतम गरेन तबसम्म हामीले आक्रमण जारी राख्यौँ। त्यो आक्रमण नै हाम्रो सफल हुनु हो। सायद दुईवटा युनिटको जो सफल भएन, सायद उहाँहरूले त्यो क्याजुअलिटीको बादमा कोही भएपछि सायद उहाँहरू अगाडि बढ्नु नसक्नु पनि सक्छ, या त कुनै कोही कारणले पनि हुनसक्छ, कोही कम्युनिकेसनको कारणले पनि हुनसक्छ। त्यसरी हामीले यो युद्धमा जित्न सफल भएका थियौँ। त्यो युद्धमा एउटै मात्रै रिच लाइन नभएर केही रिच लाइन यस्तो खालको थियो जहाँनिर हामीले डाइरेक्ट आक्रमण गर्न नसक्ने, गर्न सकिँदैन थियो, किनकि उनीहरूको अब्जर्भ नजिक हामी जानुको लागि चाहिँ एकदमै साँघुरो, एट्याक गर्नुको लागि एकदम चढ्नु कठिन। त्यस्तो ठाउँमा चाहिँ त्यसलाई चाहिँ हमला गर्नु डाइरेक्ट नसकेको कारणबाट हाम्रो ललित साहब त्यतिखेर वहीँ पुग्नु भएको थियो, फ्रन्ट लाइनमै ललित साहब पुग्नु भएको थियो। हामीसँगै म हो सबसे पल्टनको सबसे लडाइँमा सबसे अगाडि चल्ने, मेरो पछाडि मात्रै अरू थियो, तर सबसे अगाडि चल्ने म सेक्सनको सबसे अगाडि चल्ने मान्छे थिएँ। गोली लाग्यो भने म पहिल्यै ब्रिफिङमा पनि यो भनेको थिएँ, हामी 2 महिना लडेकोले गर्दा हामीलाई चाहिँ युद्ध के हो, कसरी हामी बाँच्न सकिन्छ, सेफ हुन सकिन्छ, सबै हामीलाई थाहा भइसकेको थियो। लड्दा लड्दा कति त्यहाँ घायलहरूलाई उठायौँ, कतिले शहीदहरूलाई हामीले उठाएको थियौँ। तर हामी लड्दा त्यो थाहा भएको कारणबाट मैले यो चाहिँ भनेको थिएँ कि म यो ठाउँमा पहिला पनि म लिङ्कटमको इलाकामा पुगेको र अगर दुश्मनको फायर आयो भनेदेखि मलाई मेरो माथि आउँछ, कसैले पछाडि फायर गर्दैन, किनकि रातको टाइम होस् दिनको टाइम होस् आफ्नो मान्छेले आफ्नै मान्छेलाई हेर्काउन सक्छ। त्यस कारणबाट कोही पनि सिचुएसन अगाडिको हुन्छ त्यो म बताउँछु। तपाईँहरू पछाडिको जो पनि हालत छ, तपाईँ जबसम्म आफूले चिनेर डिक्लेयर त दुश्मन हो भनिँदैन तबसम्म कसैले फायर नखाने। यो रातिको कारवाहीमा चाहिँ यो भएको थियो। दिनमा त तपाईँहरू क्लियर उनीहरूसँग चार्ज हुन्थ्यो, चार्ज पुकारा पुकार, अब त्यस्तो खालको हाम्रो उनीहरूमाथि पनि हामी चार्ज पुकार्थ्यौँ, उनीहरूले पनि गाली गर्ने, हामीले पनि गाली गर्ने। त्यो ललित साहबले भिडियोमा पनि भनेको छ कि गोर्खालीले गाली गर्नु जान्दैन भनेर, वास्तवमा त्यो सही हो। त्यस्तो भएको थियो, चार्ज पुकारा पुकारा भएको थियो। त्यो दुईवटा युनिट पनि मुनि थियो त्यतिखेर, उनीहरू पछि हटेको थिएन। कुछ टोली दुइटै युनिटको मुनि थियो, जो उनीहरूको सफलता भएन, उहाँको टोली पनि थियो त्यहाँ, तर मुनि थियो उनीहरू। यसरी आक्रमण गर्दाखेरि त्यो रिच लाइनमा आक्रमण गर्नुको लागि चाहिँ अरू सबै कब्जा भइसकेपछि त्यो रिच लाइनमा आक्रमण गर्नुको लागि चाहिँ अब डाइरेक्ट नभएपछि सिओ साहबले के भन्नुभयो कोही भित्र जाने भलेन्टियर छ कि दुश्मनको भित्र घुसेर पछाडिदेखि उनीहरूको कट्रो हमला गर्दा दुश्मनको चाहिँ फेस चाहिँ उता अब हमला पछाडिदेखि भन्ने बित्तिकै उनीहरूको दिमाग चाहिँ उता पछाडि जाँदाखेरि चाहिँ ध्यान उता हुँदाखेरि चाहिँ यतादेखि हमला गर्ने एक्चुअली प्लान त्यो थियो। त्यसरी हामी चाहिँ अब एकदम नजिक, अब ह्यान्ड ग्रेनेड हतगोला भन्छ होइन, ह्यान्ड ग्रेनेडले चाहिँ हानाहान भनेपछि 15 to 20 मिटरको अन्दर भित्रमा चाहिँ हामी मुठभेड हुँदै थियौँ। अनि भित्र अब घुस्नुको लागि पनि धेरै साह्रो थियो। त्यतिखेर हामीले ज्याकेट आउने फेदरको ज्याकेट पाएको थियौँ, तर जुत्ता चाहिँ हामीलाई नहुने, त्यो उताको कफल्यास जुत्ताहरू आउने हाइट जुटको, हाम्रो त अब सानो कद सानो खुट्टा, त्यो ठुलो जुत्ता त हामीलाई हुँदै नहुने। त्यस कारण हामीले त्यही हाम्रो जो छालाको जुत्ता छ ड्याम्बुट भन्छौँ त्यही लगाएर हामीले लडेको। त्यहाँदेखि त्यो ज्याकेट अब भित्र घुस्नुको लागि त यत्रो ज्याकेट लगाएर जाउँ भने त त्यो दुश्मनले देखिहाल्छ। त्यहाँदेखि मैले ज्याकेटलाई त्यही खोलेँ, मेरोमा 200 एम्युनिसन, दुई पाँचवटा दुईवटा ग्रेनेड थियो। अब भित्र जाँदैछ भनेपछि मैले साथीहरूदेखि एम्युनिसन र अझै 3टा ग्रेनेड आफ्नो सेक्सनदेखि लिएँ। अनि सिओ साहबको टोली पनि पुगेको थियो 7जना, हामी 10 + 7 17जना थियौँ हामी त्यहाँ त्यतिखेर त्यो जो नेक्स्ट रिस्कको उमा चाहिँ। त्यहाँदेखि भित्र पस्नुभन्दा पहिले मैले ज्याकेट खोलेर चाहिँ म साथीहरूदेखि त्यो एम्युनिसन र गोला लिएर भित्र पसेँ। भित्र म मात्रै होइन, मैले भने सिओ साहबलाई कि म अरू मान्छे चाहिन्छ। त्यतिखेर मेरो 13 साल सर्भिस थियो। अनि मलाई फेरि अरू मान्छे 3जना, मसँग 4जना घुस्नु तयार भयौँ। अब घुस्नुलाई तयार त भयौँ, तर दुश्मन यति नजिक बेगरमा हामीलाई मार्न सक्थ्यो। अनि मैले भने उनीहरूलाई बेगरमा हामीलाई त मार्न सक्छ, अगर हामी भित्र घुस्दै गरेको देख्यो भने त उनीहरूले हामीलाई त कटन गरेर मारिहाल्छ। त मैले भने सब हामीलाई सपोर्ट फायर चाहिन्छ ताकि दुश्मनको उनीहरूले टाउको नउठाओस्, हामीलाई नदेखोस् भनेर त्यो फायर गर्नु लाग्यो। सबले फायर गरेपछि चाहिँ हामी चाहिँ फेरि त्यति टाइममा हाम्रो एक दुईजना घायल भइसकेको थियो फेरि त्यहाँ पनि त्यो दुश्मनको गोली लागेर म दुईजना घायल भइसकेको थियो। त्यसको बाद फेरि हामी भित्र पस्यौँ। भित्र लुकेर त त्यो बेलादेखि छिरेर गयौँ, तकरिबन 150-200 मिटर पुग्ने बित्तिकै फेरि हामीलाई अर्को साइडबाट भारी तादादमा हामीलाई फायर आउनु थाल्यो।
जहाँ हामीले जानुपर्ने कन्ट्रोल त्यो पोस्ट नभएर अर्को ठाउँबाट हिर्कायो। फेरि मैले भने तपाईँहरूले यहाँ जबरले हमला गर्नु, म तल जान्छु, तलदेखि तपाईँलाई सपोर्ट फायर गर्छु, तब तपाईँहरू आउनु भनेर चाहिँ म फेरि अझै भित्र झरेँ। भित्र उनीहरूको एरियामा घुस्दाखेरि चाहिँ यति साह्रो ढलान म रोक्नै सकिनँ, पहाडी एकदमै सिधा चढाइ, अनि त्यहाँदेखि ओह्रालो झरेको यस्तो त्यहाँ रोक्ने ठाउँ पनि थिएन, रोको दुश्मनको एकदम इफेक्टिभ फायर खतम गरिहाल्यो। त्यहाँदेखि एकदमै त्यो ओह्रालो झर्दाखेरि तल तिनीहरूको आउने जाने तकरिबन 400-500 मिटर तल पुगेपछि तिनीहरूको आउने जाने बाटोमा गएको थिएँ म। बाटोमा गएर तिनीहरूको टेलिफोन लाइन भेटेँ, पहिला टेलिफोन लाइनलाई कटअफ गरिदिएँ। त्यसको बादमा अगाडि तिनीहरूको मैले सोचेँ अब आफ्नो साथीहरूलाई सपोर्ट दिएर चाहिँ उनीहरू आउँछ कि देख्छु कि भनेर काफी कोसिस गरेँ, भएन। तर यसरी कटअफ गरेपछि फेरि त्यो केही म भागै जाँदा मलाई फायर हिर्काउँदाखेरि चाहिँ फेरि मैले चाहिँ यस्तो खालको राम्रो एउटा पोजिसन भेटेँ लुक्ने ठाउँ, जस्तो यो पोस्ट भयो यहाँदेखि धुलो टक्कै माथि पनि ढुङ्गा चारैपट्टि आडो, त त्यस्तो ठाउँमा मैले मलाई हिर्काएको हिर्काएको तकरिबन 10-15 मिनट 15-20 मिनट हिर्काएँ होला। त्यहाँदेखि सायद उनीहरूले सोच्यो होला कि यो चाहिँ अब खतम भयो, फायर स्टप भयो। एकैछिन बादमा उनीहरूको यस्तै बुटको आवाज आयो। अब त्यतिखेर बरफ धेरै पिग्लिसकेको थियो, बरफ त्यति थिएन, कम्ती थियो, ठाउँ ठाउँमा मात्रै बरफ थियो। त मैले सोचेँ हाम्रो मान्छे पो पुग्यो होला भनेर त्यो तिनजना भन्ने सोचेको थिएँ। भरे त यसो हेरेको त त्यहीँ मेरै पछाडि दुईजना टेलिफोन लाइन बनाउँदै आएको रहेछ। त्यो दुईजनालाई मैले खतम गरेँ, मारेँ त्यहाँ। त्यो मारेपछि यिनीहरूको कम्युनिकेसन कटअफ भएको थियो पहिल्यै। त्यो बनाउने आएपछि त्यो दुईजनालाई मारेपछि चाहिँ एकछिनको बादमा माथिदेखि जो जहाँ एट्याक गर्नुपर्ने थियो हामीले कन्ट्रोल, त्यो इलाकादेखि पुरा मान्छे ओह्रालो भाग्नु थाल्यो। म जहाँ बसेको त्यही इलाकादेखि। अब यहाँनिर एउटा चिज मैले नयाँ चिज पाएको, हामी यहाँनिर धेरै हाम्रो अर्को साहबहरू वरिष्ठ साहबहरू हुनुहुन्छ, यहाँ हामी धेरै एक्सर्भिसम्यान छौँ। त्यहाँ एउटा नयाँ चिज पाएको, उनीहरूकोमा प्रत्येक मान्छेकोमा स्मोक ग्रेनेड थियो, ताकि त्यो स्मोक ग्रेनेड हानेर उनीहरू चाहिँ छुपेर भाग्ने। म जसरी त्यहाँदेखि उनीहरूको पछाडि उनीहरू मतलब झुन्ड भनौँ त उनीहरूको टोली ग्रुपमा उनीहरू चाहिँ स्मोक ग्रेनेड हालेर भाग्नु थाल्यो। म पनि त्यही माथि हिर्काएको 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 गरेँ। उनीहरूले त्यो स्मोकले पुरै इलाकालाई, पुरै पहाडी नै पुरा अँधेरो जस्तो बनाएको इलाकालाई। त्यसरी उनीहरू केही भाग्नु सफल भयो, केही मैले त्यहाँ मार्नु सफल भएँ, केही मैले त्यहाँ ह्यान्ड ग्रेनेड पनि त्यहाँ पनि थ्रो गरेँ। त्यसरी तकरिबन यो 20-25 मिनटको यो कारबाही भयो। तब फेरि एकछिनमा जो मर्ने मरेको छ, कोही घायल कराउँदै थियो, कोही भाग्ने भागो। मलाई उम्केको माछा ठुलो हुन्छ भने जस्तै मलाई चाहिँ धेरै मान्छे भाग्यो जस्तो लाग्यो त्यतिखेर। अगर त्यो स्मोक फालेर मैले पनि फायर गरेँ, उनीहरूले पुरै फायर गर्दाखेरि चाहिँ उनीहरूलाई यस्तो खालको महसुस भयो कि म एक्लै छ भनेर उनीहरूलाई थाहा भएन। त्यो स्मोकले गर्दा पुरा इलाका पहाडी धुवै धुवाले ढाकिएको थियो। त्यसले गर्दा उनीहरूले पनि फायर गर्दा मैले पनि त्यो टर्च हिर्काएको हिर्काएको उनीहरूले हिर्काउँदाखेरि चाहिँ त्यहाँ धेरै ठुलै ट्रुप छ भन्ने खालको चाहिँ एउटा दुश्मनलाई भएछ जस्तो लाग्यो मलाई। त्यसको बादमा चाहिँ अगर मलाई एक्लै छ भन्ने थाहा भएको भए मलाई पहिले मारिहाल्थ्यो। तर त्यसो त्यहाँदेखि त्यस्तो हुँदै हुँदै धेरै टाइम त्यो भइसकेपछि पर्दा हट्यो, केही घायल कराउँदै थियो, त्यसको पिछा गरेर यसो गर्दै धेरै मेरो त्यसको बादमा एम्युनिसन जो भरेको एम्युनिसन सकिएको थियो त्यतिखेर चाहिँ इन्सास राइफल आएको थियो। हेर्नुहोस्, त्यो लडाइँको अन्तिम अन्तिममा हाम्रोमा इन्सास राइफल नयाँ आएको थियो। तकरिबन 2 महिना हामीले 7.6को त्यो एसएलआर छ हाम्रो पहिला बर्मलको राइफल, त्यसैले लडेको थियो। इन्सास राइफल आएपछि हामीले प्रत्येक इन्सास राइफललाई सफा गरेर त्यसलाई पक्का जिरोइङ भनौँ न हाम्रो फौजी भाषामा, त्यो गरेर हामीले एकुरेसी बनाएर नै हामी युद्ध लडेको थियौँ। त्यो चाहिँ हल्का, अब बोक्दाखेरि पनि हल्का, एम्युनिसन पनि धेरै उठाउन सकिने। अब यहाँनिर सबसे ठुलो कुरो चाहिँ के थियो भनेदेखि हामी फरवर्डमा पहिलादेखि लडेको, हामीलाई त्यहाँ खानु भन्दाखेरि एम्युनिसनको बहुत किम्मत हुँदै त्यो एम्युनिसन हामीले त्यसरी 100 नै 200 नै 400-500 पनि उठाएर त्यसरी हामीले अगाडि बढ्यौँ। र यसरी हामीले यो त्यो यहाँनिर त्यो दुश्मनको त्यसरी भएपछि लास्टमा मैले दुश्मन यत्रो भागिसक्यो, मर्ने गएर अब माथि चढ्नु पऱ्यो भनेर माथि चढ्दाखेरि अब त्यहाँ धेरै लामो छ, म सर्ट फर्ममा जाँदैछु। माथि चढ्दाखेरि चाहिँ मलाई गोली लागेको, जस्तो दुश्मनकै इलाकामा थिएँ म त्यतिखेर। त्यहाँ जो मेन पोस्ट तिनीहरूको थियो, जो रिप्लाइमेन्ट त्यो अलिक माथि थियो, त्यसको मुनि सानो अलिक डाउनको रिप्लाइमा चाहिँ जस्तो म निक्लेको थिएँ त्यतिखेर मलाई गोली लागेको। मेरो गोली चाहिँ लागेर खास एक्चुअलीमा बादमा मात्रै थाहा भएको, यहाँदेखि गोली लागेर मेरो यहाँ रिड गर्ने आरपार भएको छ, तर मेरो स्पाइनल कर्ड भएन। तब मात्रै म आज जिन्दा छु र यहाँ चलिरहेको छु, हिँडिरहेको छु भनौँ। तर मेरो बायाँ हात चाहिँ एकदमै मतलब प्रब्लम छ भनौँ न। अनि बादमा मलाई त्यसको बादमा म लडेर झरेपछि आँखा बन्द भयो, त्यहाँ धेरै सिस्टम भयो।
बादमा फेरि आवाज आयो, मलाई हात खुट्टा छिन्ने जस्तो लाग्यो, चलेन। भरे दाहिने हात चल्न पाएँ, त्यही सहाराले बसेँ। भरे फेरि छिनमा 10-15 मिनटमा फेरि आवाज आयो टाढो। म सोचेँ आफ्नै मान्छे आएर भरे 10-15 जनाले मलाई घेरेको थियो पाकिस्तानी दुश्मनहरूले। घेरेर चाहिँ मलाई तँलाई मार्छु भने एउटा त्यहाँनिर चाहिँ पठान धेरै ठुलो, म जस्तो फुच्चे होइन, तर कोही कोही म जस्तो पनि थियो त्यहाँनिर। अब त्यो सानोले चाहिँ मलाई हातेर पनि उठायो, तर त्यतिखेर जस्तो मलाई उनीहरूले घेराबन्दी गरेर त्यतिखेरै उनीहरूले चाहिँ अफसर एउटा मेजर साहब थियो, उसलाई चाहिँ बोलायो, मेजर साहब मेजर साहब भनेर। अब त्यो घेराबन्दी भएपछि यसरी पक्रियो भन्ने खालको घेरा लाग्यो भनेर चाहिँ त्यहाँदेखि त्यो आएपछि उसले भन्यो यसलाई नमार, यसलाई जिन्दा लैजानु पर्यो। यसको कहानी बहुत लामो छ है, समय ज्यादै खान्छ यसको बहुत। यो केसको बादमा के भयो भन्ने कुरो चाहिँ तपाईँको तकरिबन 1 घन्टै समय लाग्छ। त्यत्रो समयसम्म कैदमा बसेँ होइन। त्यो सिचुएसन त्यस्तो स्थितिमा अब मुखबाट खुन गएको थियो, बादमा तिनीहरूले मलाई लाने कोसिस गर्यो, मलाई मारेन। चुट मान्छे कहाँ गयो, चुट मान्छे मेरो ड्युटीमा बसेको थियो, त्यसरी धेरै त्यसरी बित्दै गयो। मार भन्छु गरेँ। अब मार चाहिँ किन मैले भने भनेदेखि त्योभन्दा पहिला यहाँ साहबहरू त्यतिखेर सर्भिसमै हुनुहुन्थ्यो होला। त्यतिखेर चाहिँ एउटा युनिट त अब तस्बिनँ म, युनिटको चाहिँ 6जना पेट्रोल उनीहरूले जो क्याप्चर गरेको थियो जिउँदै, उनीहरूलाई चाहिँ यति साह्रो तडपाएर वापिस मारेको थियो कि बादमा हिन्दुस्तानमा ह्यान्डओभर गरेको थियो। त्यतिखेर भारत सरकारले यो जेनेभा सन्धिको उल्लङ्घन हो, युद्धबन्दीलाई मार्नु हुँदैन भनेर त्यो आवाज उठाएको थियो। अनि उनीहरूले तडपाउनु मलाई पनि लागेको भए उनीहरूले इन्भेस्टिगेसन गरेर तडपाएरै मार्ने हो, त्योभन्दा पहिल्यै म मर्न चाहन्थेँ। त्यसै हुँदै धेरै समय बित्यो, रात बित्यो, दिन बितेर रात बित्यो, बमबार्डिङ भयो, भारी तादादमा कोही उनीहरू खतम भयो, कोही घायल भयो, तिनीहरू मेरो ड्युटी, तर मलाई लागेन भनेपछि त्यहाँदेखि म काफी उठ्ने कोसिस गरेँ, उठ्नु सकिनँ। उठेर हिँडेँ भनेदेखि उनीहरूले सुट गर्छ, मर्छु। राति फेरि जसो उज्यालो हुन आँटेको थियो त्यतिखेर मैले दिमाग आएको, म सुल्किँदै ओह्रालोमा फेरि म सुल्किन थालेँ। मेरो मुखदेखि खुन गएको गएको थियो, शरीर पुरै तिर्खा लागेर 2 दिन भएको थियो खाना नखाएको। त्यहाँदेखि मेरोमा एम्युनिसन तकरिबन 100-150 एम्युनिसन र एउटा ग्रेनेड बचेको थियो। अब त्यो स्थिति अब बहुत नाजुक थियो स्थिति मेरो जीवनको आखिरी दिन। यसमा धेरै कुरो मैले सोचेँ, फिलिङ गरेँ। अब त्यतिखेर मेरो 13 साल सर्भिसमा मैले श्रीलङ्कामा मात्रै 15 महिना लडेको थिएँ म। नर्थ इस्ट भयो, यो जेएनके भयो, केही ठाउँमा म लडिसकेको थिएँ, मलाई धेरै तजुर्बा थियो। तर एउटा मान्छेको अन्तिम भन्छ नि, अन्तिम इच्छा भने जस्तो म आज मेरो जिन्दगीको आखिरी आज मर्छु, यस्तो जोरजोरो कैदमा छु, हात पछाडि बाँधेको छ, दुइटै खुन चुहेको चुहेको, मुखदेखि खुनको चोक्टा गएको गएकै, ज्याकेट खोलेको जाडले त्यस्तै कक्रेको, भोक लागेको त्यस्तै, तिर्खा लागेको यति ज्यादा कि शरीरको खुन पुरा निक्लिसकेपछि त्यो तिर्खा लागेको त्यस्तै। अब भोक त लाग्ने नै भयो, 2 दिनदेखि खाना खाइएको थिएन। त्यहाँदेखि त्यो अवस्थामा मैले पाकिस्तान जस्तो दुश्मनले पक्रेको, त्योभन्दा दुःख के हुन्छ होला जीवनमा। त्यो सिचुएसनबाट मैले यो सोचेँ कि मैले त्यत्रो सर्भिसको दौरानमा मैले राम्रो काम नराम्रो काम के गरेँ, किन आज म तडपेको छु? मैले त्यत्रो भगवान्सँग यही प्रार्थना गरेँ, बमबारी खसेर मेरोमा खसोस् र म मरौँ, तर मलाई नलागेर मेरो ड्युटीलाई कोही लाग्यो, कोही खतम भयो, कोही घायल भयो, तर मलाई लागेन। म खुल्ला ओपनमा थिएँ। मलाई यो होइन कि त्यो बमको चोइटा त होइन, एउटा ढुङ्गाको चोइटा पनि उछिटेर मलाई लागेन। त त्यतिखेर मैले सोचेँ कि मैले चाहिँ के चाहिँ यस्तो खालको काम गरेको थिएँ जसको कारणबाट म तडपिँदैछु, नभए मर्नु सक्छु। तर लास्टमा मैले सोचेँ, पहिला दुईवटा टेलिफोन लाइन बनाउनेलाई मारेको थिएँ, त्यसको भन्दा केहीलाई मारेको थिएँ, सायद त्यसै कारणबाट म यस्तो भएको हो कि जस्तो लाग्यो। अगर त्यसलाई नमार्दाखेरि मलाई मार्थ्यो। अझै त मेरो फर्स्ट कसम त मैले शपथ त यसैको लागि त लिएको थिएँ मैले भरे यो पनि मैले यसो गर्दा धेरै बातमा बाहिर धेरै बजी रातिको टाइम तकरिबन बिहानको टाइममा माथि पुग्यो। बिस्तारै पुग्दाखेरि सुल्केर ओह्रालोमा उभिने मौका पाएँ। त्यहाँदेखि बिस्तारै बिस्तारै उकालो जानु कतिखेर हेर्काएर मार्छ भने मैले बमबाटै लाग्छ भने, तर लागेन पनि, हेर्काएन पनि। त्यसो गर्दै गर्दै जब थाक्थेँ यस्तो ढुङ्गामा म यसरी ढेसिन्थेँ। त्यसो गर्दै खुन चुहाउँदै चुहाउँदै म माथि आफ्नो इलाकामा पुगेँ। त्यतिखेर हाम्रै मान्छेले झन्डै हेर्काए मलाई, तर हामी गोर्खालीहरूको कद सानो, हाइट सानो, अलिकति त्यो रिफ्लेक्सले गर्दा बर्फले गर्दाखेरि अलिकति हिउँले गर्दाखेरि पनि देखिने। फेरि उसले हतार डाउन गर्यो। मैले भने म पुगेपछि मलाई दुश्मनले यसरी गोली लागेको छ, हात पछि बाँधेको छ, रस्सा काट्दै भन्दाखेरि उनीहरूले डोरी काटिदियो खुकुरीले। त्यतिखेर म पुग्दाखेरि हाम्रो त्यो तिनजना साथी वापिस भइसकेको थियो र त्यो इलाकामा पुरा हाम्रो कब्जा भइसकेको थियो, टोटल्ली कब्जा भइसकेको थियो।
त्यतिखेर सुसा पनि क्याजुअलिटी हुनुभएको रहेछ र हाम्रो शहीद हुने शहीद भइसकेको थियो र जति घायल हुने चाहिँ डाउन भइसकेको थियो सबै नै। त्यहाँनिर फेरि फर्स्ट एड भयो। फर्स्ट एड त अब थियो साथसाथमा फिल्ड ड्रेसिङहरू आफ्नो हरेक प्रत्येक मान्छेको थियो, तर आफूले गर्न सकिएन। त्यहाँ अलिकति फर्स्ट एड भयो, अगाडि पछि पछाडि छिरेको थाहै थिएन। त्यहाँदेखि झरेर तल झरेर त्यहाँदेखि मात्रै हामीले मलाई अब त्यहाँनिर यति सिधा उचाइ फेरि उत्रिनु पर्ने, त्यहाँ कसैको सहाराले मात्रै बोक्ने सवालै थिएन। सहाराले म झरेँ। त्यसरी त्यहाँदेखि तल स्टेसनबाट फेरि 2 घन्टा हिँडेपछि मलाई घनचोक भन्ने ठाउँ सायद पिकेसा बसा पुग्नु पनि भएको होला। घनचोक टाउन भन्ने ठाउँमा चाहिँ अहिले ब्रिगेड, त्यतिखेर ब्रिगेड थियो, अहिले एउटा युनिट स्टाब्लिस छ त्यहाँ। त्यो ठाउँमा चाहिँ चिता हेरी आउँथ्यो, त्यहाँ फर्स्ट एड पनि भएर त्यहाँदेखि मलाई चिता हेरीले 92 बेस लेमा लग्यो। ले एयरपोर्टदेखि चाहिँ MI-17ले चाहिँ मलाई सिधा 92 बेस श्रीनगरमा त्यहाँ मेरो अपरेसन भयो। त्यो अपरेसन भएको बादमा भोलिपल्ट मलाई सिधै दिल्ली रेफर गर्नुभयो र दिल्लीमा म ट्रिटमेन्ट भयो। त्यो सेन्ट्रल कमान्ड, त्यहाँदेखि पुनामा मेरो फेरि खुट्टाको पुरा नसा एक 1.5 फुट निकालेर त्यो ट्रान्सप्लान्ट गरेको छ यहाँ हातमा, र उहाँ उपचार भयो। र यस युद्धमा मैले धेरै चिज हजुरहरूलाई भन्ने कुरो चाहिँ मैले के देखेँ भनेदेखि, एक मैले त्यो जब त्यसरी लाइन काटेर त्यो दुश्मनहरू भाग्यो, अगर त्यो नभागेको भए, मैले यो कसैलाई बताएको छैन, मेरो मनको मात्रै कुरा हो, त्यो नभागेको भए हाम्रो पल्टनले सक्सेस त गर्थ्यो पक्का, त्यत्रो ठुल्ठुलो इलाका लिइसकेको थियो, तर त्यहाँ पनि हाम्रो पल्टनको धेरै नोक्सान हुन्थ्यो होला जस्तो लाग्छ। त्यो एउटा ठुलो काम हो। दोस्रोमा हामीलाई त्यहाँनिर सबैभन्दा ठुलो हामीलाई हौसला, हामीलाई एउटा हिम्मत र सहारा मनोबल दिने हाम्रो स्कुलको नानीहरू, class school level, college level, high school level, सङ्घ संस्था, जस्तो यहाँनिर तपाईँले भन्नु यहाँ केही संस्था रहेछ, यस्तो सङ्घ संस्थाले हामीलाई पोस्ट कार्डमा, त्यतिखेरको पोस्ट कार्डमा हामीलाई चिठीको रूपमा एउटा पोस्ट कार्डमा चाहिँ सन्देश पठाउँथ्यो, हाम्रो अगाडि लडेकोमा पाउँथ्यो। त्यसमा लेखेको हुन्थ्यो, नानीहरूले, सानो नानीहरूले कार्टुनहरू बनाएर बन्दुक ताक्दै गरेको बनाएर पठाउँथ्यो। त्यो हामी फरकमा लड्दै गरेको ठाउँमा पुग्थ्यो जहिले पनि। त्यहाँ लेखेको हुन्थ्यो, फौजी भाइ हाम्रो देशलाई आजाद, हाम्रो जो जमिन कब्जा गरेको छ त्यसलाई आजाद गराना हम आपके साथ है, हमारा देश को रक्षा करना, हाम्रो सीमा को रक्षा करना, दुश्मन को पूरा खत्म करना, आप अकेले नहीं है, पूरा हिन्दुस्तान आपके साथ है। अब यति शब्द, यस्तो शब्दहरू लेखेको हुन्थ्यो जसले भित्रदेखि मनमा कति हौसला आउँथ्यो, कति मनोबल बढ्थ्यो। त्यो बहुत ठुलो हाम्रो लागि चाहिँ त्यहाँनिर एकदमै त्यो चोटमा चाहिँ त्यो दबाई लाए जस्तो चाहिँ त्यस्तो भएको थियो र त्यो त्यसरी हामी त्यहाँ लडेको थियौँ। अब लास्टमा तपाईँहरूलाई एउटा कुरा भन्छु, म त एक दुई कुरा, यो कसरी सफल भयो अघि नै मैले कभर गरेको छु। सफल हाम्रो हुनुको कारण हामी सँगै बढेको थियौँ, यहाँ हाम्रो वीरनारीहरू हुनुहुन्छ, सँगै हामी बढ्दैथ्यौँ, एउटै लाइनमा हिन्दीमा यसै लड्दा लड्दै आफैसँग बसेको साथी कोही घायल भयो, कोही त्यही साइड भइरहेको छ, हामी अगाडि कहिले पनि बढ्न सकेनौँ। जबसम्म दुश्मनको पोस्टमा घुसेर पुरै खतम गरेन, पुरा इलाकालाई कब्जा गरेनौँ, तबसम्म हामीले आक्रमण जारी राख्यौँ। यही हाम्रो विजय हुनुको मुख्य कारण हो। अगर हामीले यसरी यो कारवाही हामीले नगरेको भए, हामी पनि चोट लागेर पछाडि अगर फर्केको भए, हामी अगाडि नबढेको भए हाम्रो पनि सफलता हुने थिएन। तर हामीले त्यसरी नै बढेको थियौँ। र एउटा गोर्खाको कहानी लास्टमा म हजुरहरूलाई बताउँछु। लडाइँ लड्दै हामीले धेरै पोस्टहरूमा त्यो स्टिङ्गर मिसाइलहरू जो खसायो, जति पनि सामानहरू सबै क्याप्चर गर्दै गएपछि अगाडि बोर्डर साइडमा, जो कि एलओसीको साइडमा दुईजना पाकिस्तानी सेनाहरू पक्रेको थियो लद्दाख सेनाले। त्यो लद्दाख सेनाले पक्रिँदाखेरि चाहिँ तिनीहरूले के भन्यो भनेदेखि, हामीलाई मार्नु तिमीहरूलाई मार्छै मार्छ, तर मार्नुभन्दा पहिला हामीलाई गोर्खा कमान्डो देखाउनु। तर उनीहरूले सोचे किन गोर्खा कमान्डो देखाउनु भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ हाम्रो पोस्टमाथि, हाम्रो म्यान हेडक्वार्टरमा दिनमै हमला गर्यो। दिनमै हमला गरेर हाम्रो पुरा खतम गर्यो। हाम्रो मान्छे कुछ मान्छे बाँच्नु सफल भयो भागेर, अरू सबै तहस नहस बनायो। त्यसको बादमा जहाँ पनि गोर्खा कमान्डोले हमला गर्छ भन्ने हाम्रो इन्टरसेप्ट हुन्थ्यो, तब हामी त्यो पोस्टहरूलाई छोडेर हामी भाग्थ्यौँ। तर अरू युनिटले हमला गर्छ भनेर चाहिँ उनीहरूले सेन्टर इन्टरसेप्ट हुने बित्तिकै उनीहरूले अझै मजबुती तरिकाले बस्थे अरे। उनीहरूले चाहिँ पक्का ब्रिगेड कमान्डर साहबकोमा त्यो त्यहाँ भेट्छु भनेर त्यहाँ लाँदाखेरि चाहिँ फेरि हाम्रो दुईजना मान्छेले खुकुरी लिएर टक्कै उनीहरूलाई हेर्छु भनेपछि देखाउनु पऱ्यो।
र त्यसरी जाँदाखेरि चाहिँ राम्रो हेरेपछि टक्कै शिर झुकाएछ। म त थिइनँ, मैले सुनेको मात्रै हो। र त्यसरी हाम्रो पल्टनले एउटा गोर्खा के हो र त्यहाँ गोर्खाले के काम गर्यो भने चाहिँ, जस्तो ललित साहबले अघि भन्यो गोर्खा कहिले हारेको छैन भनेको थियो, मेन सेम त्यहाँनिर चाहिँ गोर्खा के हो भने चाहिँ त्यतिखेर पाकिस्तानी सेनाले पनि त्यो चिज चाहिँ थाहा पायो भन्न चाहन्छु म। र यस युद्धमा हाम्रो पल्टनको एक अफसर 13 जवान शहीद भए, 14 जना टोटली, र 69 जना हाम्रो चाहिँ घायल भएको थियो यस पुरा युद्धको क्रममा। यो हाम्रो लागि बहुत ठुलो एउटा ऊ थियो र यसरी हामीले जित्न सफल भएको थियौँ यो। र यसमा हामीले एवार्ड पनि पाएको थियो। मनोज कुमार पाण्डे हाम्रो मेरै पल्टन, हाम्रै पल्टनको भनौँ, उहाँले पिबिसी पाउनुभयो, सैनिक सम्मान सर्वोच्च एवार्ड पिबिसी। र 3जना वीरचक्र जस्तै मैले पाएँ, मेरो पार्टनर हुनुहुन्थ्यो भीमबहादुर देवान, उहाँ मरणोपरान्त उहाँले पनि पाउनुभयो। र कलर ललित राई साहब दुईवटा सेना मेडल। त्यसको बादमा अरू मसिनो मेडलको चाहिँ 28वटा र फ्याटन हरल कारगिलमा ब्याटल हरल बटालियनको एउटा उपाधि पायो। त्यसको साथसाथै एउटा ब्रेभेस्ट अफ the ब्रेभको खिताब पनि हामीले पाएको छ। त्यो ब्रेभेस्ट अफ the ब्रेभको खिताब चाहिँ शान्तिकालको अफिसियल इलाका इन्टरनलमा जसले सैन्य सम्मान सर्वोच्च एवार्ड अशोक चक्र र अन्तर्राष्ट्रिय युद्ध कन्भेन्सन वारमा जो सर्वोच्च सैन्य सम्मान परमवीर चक्र जुन युनिटले पाउँछ त्यो युनिटलाई चाहिँ ब्रेभेस्ट अफ the ब्रेभको खिताब पाउँछ। त्यही हो मेरो यहाँ टोपीमा लेखेको छ ब्रेभेस्ट अफ the brave. यो हामीले सम्मान पाएका छौँ। यस्तो सम्मान भारतीय सेनामा 5वटा युनिट छ मेरो ख्यालमा, त एक्चुअली त थाहा छैन तर 5वटा छ जस्तो लाग्छ। र यसरी हामीले त्यसरी युद्धमा यसै कामको लागि मलाई 26 जनवरी सन् 2000मा मलाई यो मेरो वीरचक्र एवार्डको मलाई दिनको लागि घोषणा भएको थियो। तर मैले वीरचक्र एवार्ड चाहिँ 20 अक्टोबर सन् 2000मा राष्ट्रपति भवनमा राष्ट्रपति केआर नारायण बाहुलीबाट चाहिँ मैले यो वीरचक्र एवार्ड थापेको थिएँ। र आज हजुरले यति धेरै मलाई सम्मान र यो ठाउँमा मलाई एउटा नयाँ ठाउँ अनि सबै मैले हेर्दाखेरि कम्ती साहबहरूलाई मात्रै म चिन्छु, धेरै नयाँ यहाँनिर सदस्यहरू हाम्रो अभिभावकहरूसँग एउटा भेट्ने अवसर मिल्यो। र यहाँनिर आज चम्पासरी पूर्व सैनिक सङ्गठन साथै विभिन्न सङ्गठन आयोजित यस कार्यक्रममा हजुरहरूले मलाई यति धेरै सम्मानित गर्नुभयो, यसको लागि म के बोल्नु हुँदैन, धेरै टाइम मैले लिइहालेँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र यसरी मलाई सम्मान गर्नुभएकोमा म मेरो आन्तरिक हृदयदेखि नै हजुर सबैलाई आयोजकलाई धन्यवाद दिँदै मेरो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद।